मेरो दाजु हराएको 39 वर्ष भयो। भर्खरै तिहार गयो, तिहारको माला ओइलाएको छैन। मलाई विपिन जोशीको लास आउँदै गर्दाखेरि ती बहिनीलाई के गुज्रेको होला भन्ने सोच चाहिँ मलाई लाग्यो। म सानो बेलामा चोरेर भए पनि घरको चामलहरू चोरेर पनि एकदम अरूलाई दिन्थेँ कि, मेरो पहिल्यैदेखि अब त्यस्तो एउटा आत्मदाह गर्नु, आत्महत्या गर्नुभन्दा अगाडि तपाईँहरूले एकपटक सोच्नुहोस्, आफ्नी आमालाई सम्झिनुहोस्, सबभन्दा पहिला आफ्नो आमालाई सम्झिनुहोस्, आफ्ना बुवालाई सम्झिनुहोस्। ती आमाका आँसु कहिले पनि ओभाउँदैनन्। ती आँसुले मरेर जाँदाखेरि पनि त्यो आत्माले शान्ति पाउँदैन होला। इजरायलमा त सब कुरा फ्री हुन्छ, अपाङ्ग भए सरकारले पाल्छ, जनतालाई दिने फेसिलिटी दिएको हुन्छ, जनतालाई माया गर्छ। यहाँ त जनताको आवाज दबाइन्छ अनि त्यस पछाडि मात्रै सरकारमा बसेका नेताहरूको मात्र उपचार हुन्छ। नेपालमा गरिब जनताको उपचार हुँदैन, घाइतेहरूको उपचार हुँदैन। जो अहिले घाइते भए उहाँहरूको उपचार हुँदैन। तर हेर्नुहोस् त, यसै बिचमा आर्जु राणा, शेरबहादुर देउवा त अर्को देशमा उपचार गर्न गइसक्नुभयो नि।
भिजन न्युज नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म किरण पराजुली। दर्शकवृन्द, आज हामीसँग विगत 20 वर्षदेखि इजरायलमा बसेर नेपालमा समाजसेवा गर्दै आइरहनुभएकी पवित्रा गौतम हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। म्याम, तपाईँलाई स्वागत छ।
हस्, नमस्ते, धन्यवाद। भिजन नेपाल हेरेर बस्नुहुने सम्पूर्ण हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरको बाल्यकाल कहाँ र कसरी बित्यो, त्यहाँबाट जाउँ न।
मेरो बाल्यकाल चाहिँ खास म धनकुटा 6 नम्बर बुधबारे सानो मुक्तारा भन्ने गाउँमा सानैदेखि हुर्किएँ। पाँच थर दुर्दीमा स्कुल पढेँ। यसरी नै अब त्यसरी नै दुःख सुख गर्दै बित्यो।
इजरायल जानुभएको कति वर्ष भयो?
इजरायल गएको त म धेरै भइसक्यो, 20 वर्षै भइसक्यो।
समाजसेवामा लाग्ने प्रेरणा चाहिँ कसरी मिल्यो? तपाईँ समाजसेवा गर्दै आइरहनु भएको छ एउटा इजरायलमा बसेर, होइन?
हजुर,
यो प्रेरणा चाहिँ कसरी मिल्यो?
म बच्चादेखि नै एकदम सोच्ने गर्थेँ कि, बच्चादेखि नै मलाई एकदम सोच आउँथ्यो, मान्छेहरू भात खान पाएन, गरिब मान्छेहरू देख्दा, घाउ खटिरा देख्दा यिनीहरूलाई केही गर्न पाए हुन्थ्यो भन्ने भावना मेरो सानैदेखि थियो। त्यो चाहिँ मेरो आमाले पनि एकदम मनकारी हुनुहुन्छ, आमाले पनि त्यस्तै गर्नुहुन्थ्यो। र म सानो बेलामा चोरेर भए पनि घरको चामलहरू चोरेर पनि एकदम अरूलाई दिन्थेँ कि, मेरो पहिल्यैदेखि अब त्यस्तो। प्लस मैले बढ्दै गइसकेपछि म धेरै कुराहरू अध्ययन गर्दै गएँ। म 7 वर्षको हुँदाखेरि पहिलो कुरो मेरो दाजु हरायो। दाजु हराइसकेपछि मेरो दुःख सुख अब दुःखै थियो, हामी धेरै छोराछोरी थियौँ, म दुःखले हुर्किया मान्छे हो। र त्यहाँदेखि झन् दाजु हराइसकेपछि झन् मलाई अझै धेरै भावुक बनाउँदै गयो। घरमा व्यवहार यताउति गर्दाखेरि सबैलाई सहयोग गर्नुपर्नेछ। बाटोमा हिँड्ने मान्छेलाई पनि मेरै दाजु जस्तो देख्न थालेँ र हरेक मान्छे देख्दाखेरि मेरो दाजु जस्तो देख्दाखेरि सहयोग गर्न पाए हुन्थ्यो, मेरो दाजु जस्तै रहेछ भन्ने लाग्थ्यो।
दाई हराएको कुरा गर्नुभयो, कति वर्षदेखि हराइरहनु भएको छ?
मेरो दाजु हराएको 39 वर्ष भयो। भर्खरै तिहार गयो, तिहारको माला ओइलाएको छैन। मलाई विपिन जोशीको लास आउँदै गर्दाखेरि ती बहिनीलाई के गुज्रेको होला भन्ने सोच चाहिँ मलाई लाग्यो। त्यसैले मेरो दाजु खोज्न म इन्डियासम्म गएको थिएँ। हजुरहरू जस्तै पत्रकारहरूलाई भनेर मैले बिन्ती गर्छु भनेर मैले चाहिँ मेरो दाजु खोज्न सहयोग गरिदिनुहोस् भनेर मैले धेरैचोटि सबैजनालाई भनिसकेँ। र मेरो दाजु खोज्न म 5 महिना अगाडि नेपाल आएर म खोज्न गएर इन्डियाको कुशीनगर भन्ने ठाउँसम्म पुगेँ, तर मेरो दाजु पाइनँ। र मेरो दाजु जस्तै हराएका नेपालीहरू धेरै भेटाएँ त्यहाँ, आफ्नो घर फर्किन जानुभएको छैन। र तपाईँहरूले पनि आफ्नो दाजुलाई, दाजुभाइ अथवा परिवारको कोही पनि सदस्य गुमाउनु भएको छ भने खोज्न जानुहोस्। उहाँहरू नेपाल फर्किन पनि जान्नुभएको छैन। त्यत्तिकै एउटा चप्पलको भरमा उहाँहरू काम गर्नुभएको छ। मैले भिडियो खिचेर पनि ल्याएको छु। नेपाल फर्किन सक्नु भएको छैन। खोजेर परिवारले मेरो दाजु जस्तै, अब मेरो दाजु कस्तो छ, तर अरूका दाजुहरू देखेर पनि मैले अरू नेपालीहरूलाई देखेर नि मेरै दाजुभाइ जस्तो गरेर भिडियो पनि खिचेर ल्याएँ।
त्यसैले हजुरहरू कसैले पनि यो मिडिया मार्फत पनि मेरो दाजुलाई भेट्नुभयो, देख्नुभयो, काहीँ चाहिँ मेरो दाजु कुशीनगर भन्ने ठाउँबाट इन्डियाको यो कुशीनगर भन्ने ठाउँमा सम्म पुगेको चाहिँ मलाई थाहा छ। त्यो घरसम्म पुगेँ, दाजुलाई भेटाइनँ।
कति वर्षको हुँदा घरबाट निस्किनु भएको थियो?
14 वर्षको, 13-14 वर्षको हजुर।
कहाँ जान्छु भनेर निस्किनु भएको थियो, के थियो?
होइन, त्यो घरमै यहाँ छिमेकी आफन्तले नै भगाइदिनु भएको। मेरो दाजु साह्रै सोझो थियो, उहाँले भगाएर इन्डिया लगेर उतै छोडिदिएर उहाँ चाहिँ आउनुभयो।
परिवारमा एउटा अझै पनि तपाईँ खोजिरहनु भएको छ होइन?
हजुर, म खोजिरहेको छु, म एकदम दुखी छु। मैले यो चाहिँ म सहयोग माग्न चाहन्छु मेरो दाजुलाई। यो भिडियो हेरिदिनु भयो भने पनि सहयोग गरिदिनु होला, सेयर लाइक कमेन्ट गरेर पनि मेरो दाजुसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। हजुरहरूको पनि मलाई यहाँसम्म बोलाएर सोधिदिनु भयो मेरो दाजुको बारेमा, मैले दुःख बिसाउने ठाउँ पाएँ।
दाजुको नाम पनि भनिदिनुहोस्।
मेरो दाजुको नाम स्कुलमा बोलाउने नाम चाहिँ रेवत बहादुर गौतम हो, घरमा बोलाउने नाम चाहिँ टेके हो। दाजु साह्रै सोझो थियो, भात दिउँ भन्दाखेरि दिनुहोस् भन्न पनि जान्दैन थियो, भात दिउँ भन्थ्यो, त्यस्तो खालको सोझो थियो मेरो दाजु।
पछिल्लो समय एउटा म थोरै जोड्न पनि चाहन्छु। पछिल्लो समय महिलाहरूले एउटा आत्महत्या बढ्दो क्रममा छ होइन, नेपालमा पछिल्लो समय आत्महत्या बढ्दो क्रममा छ।
हजुर हजुर
तपाईँ एउटा नारी पनि हुनुहुन्छ, समाजसेवा पनि गर्दै हुनुहुन्छ।
हजुर।
यस्ता आफ्नो ज्यानै आत्मदाह गर्ने व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? त्यस्तो सोच बनाउने व्यक्तिहरूलाई के भन्नुहुन्छ?
पहिलो कुरो त अन्सु गौतमलाई चाहिँ उनी सानै, उनी पिङ खेल्न उनी मेरो आफ्नो मान्छे पनि हो होइन। लेटाङमा जुन घटना घट्यो मरङको लेटाङ भन्ने ठाउँमा, उनी मेरो आफ्नो मान्छे हुन्। मेरै आफ्नो मान्छे जस्तो अरू मेरो त्यसरी चेली त्यसरी चाहिँ बालबालिकाहरू हामी छोरी मान्छेले ज्यान गुमाउनु नपरोस्, यसको लागि चाहिँ कडाभन्दा कडा एउटा कानुनलाई फलो गरेर हुन्छ कि यस्ता अपराधीहरूलाई कोही आमाले पनि यस्ता अपराधी आफ्नै छोरो भए पनि बिन्ती छ नलुकाउनु होला, म यो भन्न चाहन्छु। अपराधी जोसुकै होस्, आफ्नै छोरो अपराधी भए पनि हातमा समाएर लिएर आफ्नो छोरालाई पनि कानुनको कठघरामा उभ्याएर सजाय दिनुपर्छ भन्न चाहन्छु म चाहिँ।
यसरी बालिकाहरूलाई हत्या भइरहेको छ होइन, त्यो त तिनीहरूलाई कडाभन्दा कडा कारबाही हुनु पनि पर्छ।
हजुर हजुर
जस्तै कतिपय व्यक्तिहरूले चाहिँ विभिन्न कारणले आफैले आफैलाई हत्या गरिरहेका छन् कि त्यस्ता कमजोर मन भएका व्यक्ति भनौँ अथवा विभिन्न पीडा पनि हुनसक्छ होइन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। त्यो चाहिँ हजुर, जिन्दगी एक बारको मात्र हो, दुई बारको हुँदैन होला होइन, हामीले देखेको पनि छैन। त्यस कारणले तपाईँहरू कमजोर, हामी महिलाहरू कमजोर छैनौँ, एकदम हात जोडेर भन्छु, तपाईँहरूलाई सङ्घर्ष गर्न सक्नु भएन भने हामीसँग जोडिनुहोस्। हामीहरू महिलाहरूले केही गर्न सक्छौँ, हामीहरूले तपाईँहरूको पीडालाई बाहिर निकाल्न सकिन्छ कि तपाईँहरूको पीडालाई केही कस्तो खालको पीडा छ त त्यसलाई हामी सुन्न चाहन्छौँ। तपाईँहरू मृत्यु आफूले आफूलाई एउटा आत्मदाह गर्नु, आत्महत्या गर्नुभन्दा अगाडि तपाईँहरूले एकपटक सोच्नुहोस्, आफ्नी आमालाई सम्झिनुहोस्, सबभन्दा पहिला आफ्ना आमालाई सम्झिनुहोस्, आफ्ना बुवालाई सम्झिनुहोस्। ती आमाका आँसु कहिले पनि ओभाउँदैनन्, ती आँसुले मरेर जाँदाखेरि पनि त्यो आत्माले शान्ति पाउँदैन होला। आफूले आफूलाई चाहिँ हामी महिलाहरूले आफूले आफूलाई नमारौँ, हामी महिलाहरू दह्रो हुनुपर्छ। भलै म पढेको छुइनँ, म दुर्गम ठाउँमा छु, मसँग पैसा छैन भनेर तपाईँ कमजोर बन्नुभएको होला, तर होइन, हामीहरू छौँ। तपाईँहरूलाई हामीहरू यस्ता आवाजहरू तपाईँहरूलाई यदि तपाईँलाई कुनै पनि अप्ठ्यारो छ भने हामी कस्तो तरिकाले सहयोग गर्न सकिन्छ भनेर हामी सोचिरहेका हुन्छौँ। त्यसैले हामी महिला कमजोर होइन है भन्ने कुरालाई पनि हामीले प्रुफ गर्नुपर्छ। र त्यस्तो आत्महत्या, आत्मदाह, आफ्नो शरीरमा आफैले आगो लाग्ने काम चाहिँ त्यो राम्रो होइन। सबभन्दा पहिला आफ्नी आमालाई सम्झिनु जरुरी छ। आमा र बुवाको नाता जस्तो प्रेममा पर्ने त्यस्तो कुराहरू त्यो त कहिले पनि होइन नि त। एउटा कसैसँग लभ पऱ्यो भन्दैमा त्यो लभ त आज परेको एकजनासँग पऱ्यो भने भोलि अर्कोसँग पनि पर्छ, तर बाबुआमा भनेको बाबुआमा जस्तो कोही पनि हुँदैन भन्न चाहन्छु।
जस्तै इजरायल बसेर समाजसेवा गरिरहनु भएको छ होइन, देशमा पनि केही गर्ने सोच बनाइरहनु भएको छ कि केही गरिरहनु पनि भएको छ, के छ?
हजुर हजुर।
मैले गरेको छु, मैले धेरै वर्ष भइसक्यो मैले नेपालमा लगानी गरेको कम्पनी छ, टेक्नोलोजी एउटा IT company छ मेरो। त्यो IT कम्पनीमा चाहिँ लगानी गरेको छु। देशका अब नेपालमा पढे लेखेका युवाहरूलाई चाहिँ नेपालमै रोजगार हुनुपर्छ है भन्ने हिसाबले मैले IT company खोलेको धेरै वर्ष भइसक्यो लगानी गरेको।
कतिजनाले त्यहाँ रोजगार पाइरहनु भएको छ?
काम गर्ने मान्छे 7-8 जना हुनुहुन्छ, काम हेरेर पनि हुन्छ, 7-8 जना मान्छेले रोजगार पाइराख्नु भएको छ। त्यहाँको सेलरी पनि एकदम पढाइ अनुसार आफ्नो काम अनुसार त्यहाँको सेलरी पनि राम्रै हुन्छ।
अब पछि फर्केर देशमै केही गर्छु भन्ने सोच बनाउनु भएको छ कि के छ?
मैले देशमै केही पछि फर्केर होइन, अहिले नै पनि मैले गरिराखेको छु। किनकि हजुरहरू जस्तो पढे लेखेका युवालाई नेपालमै बस्नुपर्छ है भनेर म जस्तो एउटा महिलाले बाहिर काम गरेर नेपालमा लगानी गर्नु भनेको त मेरो लागि त गौरव, म आफूले अब जस मलाई खुसी लाग्छ, गौरव लाग्छ। र अरू सबैले पनि यसरी नै नेपाललाई सोच्नुपर्छ है भन्न पनि चाहन्छु म। किनभने हामीले विदेशमा त कमाउँछौँ एकजनाले, तर म एकजनाले कमाएको पैसाले यहाँ त 7 जना मान्छेले 8 जना मान्छेले रोजगार पाइराख्नु भएको छ नि त, त्यसमा मलाई खुसी लाग्छ।
नेपालमा चाहिँ कुन कुन क्षेत्रमा हजुरले सहयोग गर्दै आइरहनु भएको छ?
मैले पहिलो प्रायोरिटी चाहिँ मैले क्यान्सर पीडित, किडनी पीडितहरूलाई नै दिएको छु, जसको कि बाँच्ने समय पनि कम छ भनेपछि भोको पेटले मर्नु हुँदैन है भनेर अहिले भर्खरै पनि म एकदम बिरामी क्यान्सर पीडितलाई नै म भेटेर आएको। मैले उहाँलाई हरेक पीडितहरूलाई मैले भन्ने गरेको छु कि तपाईँहरूले साह्रै भोक लाग्यो र भोकमा खाना पाउनु भएन र औषधि किन्न पाउनु भएन भने मलाई सम्झनुहोस् है, मलाई कल गर्नुहोस् है भनेर म यति टाढा आएर उहाँलाई ओछ्यानमै भेटेर उहाँलाई एउटा माला पनि लिएर आएँ। उहाँको अवस्था एकदमै, उहाँको नाम चाहिँ कुमार श्रेष्ठ हो, उहाँको अवस्था एकदम चिन्ताजनक छ र मैले सबै कामहरू छोडेर मेरो भोलिको फ्लाइट छ, तर म आज उहाँलाई भेट्न आएँ।
अहिलेसम्म कतिजनालाई सेवा गर्नुभयो होला?
आम्मामामामा, कति कति त्यो त म त्यो त हिसाब गरेर साध्य नै छैन, त्यो त मैले त त्यस्तो त हिसाबै राखेको छैन।
जस्तै नेपालमा समस्या परेकाहरूले चाहिँ तपाईँलाई कसरी सम्पर्क गर्ने?
आजभोलि चाहिँ यो जुन फेसबुक यो सञ्जाल, सामाजिक सञ्जालबाट यो मार्फत चाहिँ सबैले अब देख्नुहुन्छ, देखेर उहाँहरूले म्यासेज गर्नुहुन्छ। तर म प्राय खुसीले मान्छेले के खाएको भनेर सोध्नेलाई भन्दा म बिरामी छु मलाई सहयोग गर्नुहोस् न भन्नेहरूलाई चाहिँ म प्रायोरिटी दिएर उहाँहरूलाई चाहिँ एकदमै समय निकालेर भए पनि म बोल्छु र उहाँहरूलाई ठ्याक्क सहयोग पनि गरिहाल्छु।
तपाईँले जस्तै दुखीहरूको सिधै अकाउन्टमा हाल्नुहुन्छ कि कुनै संस्था मार्फत सहयोग गर्दै आइरहनु भएको छ?
संस्था मार्फत मैले गरेको छैन। मसँग एउटा निको फाउन्डेसन भन्ने थियो, मैले ठुल्ठुलो सहयोग पठाउँदाखेरि अब लाखौँको सहयोग, 80-90 लाखको सहयोग जाँदाखेरि चाहिँ राधे गुरु जस्तो यहाँ अमित भाइ मार्फत यता पश्चिम क्षेत्रतिर धेरै सहयोग पठाएँ मैले कोरोनाको बेलामा। त्यो बेलामा चाहिँ अब निको फाउन्डेसन पनि इन्भल्भ हुनुभएको थियो। नभए मैले जहिले पनि कुनै पनि संस्थामा इन्भल्भ नभइकन मैले सहयोग गरेको छु।
तपाईँ इजरायल बस्नु थाल्नुभएको पनि लगभग 20 वर्ष भइसक्यो भन्नुभयो होइन?
हजुर,
इजरायलमा नेपालीहरूको अवस्था चाहिँ कस्तो छ, कस्तो पाउनुभएको छ?
इजरायल एकदमै मानव धर्म भएको देश हो। इजरायलमा कानुन पनि कडा छ। जस्तो कि हामी नेपालीहरू, इजरायलमा बस्ने नेपालीहरू हामी एकदमै सन्तुष्टि छौँ, खुसी छौँ। त्यहाँको इन्सुरेन्स राम्रो छ। त्यहाँ बिरामी हुँदाखेरि पनि त्यहाँ चाहिँ बिरामी भइयो भने पनि त्यहाँको इन्सुरेन्स एकदम राम्रो छ। बाँकी अब अहिलेको अवस्थामा चाहिँ यो अलिकति पीडित त हामी अब विश्व नै पीडित छ यो इजरायलको युद्धले। यसमा चाहिँ हामी अब सबैजना दुखी छौँ। म मात्र होइन, त्यहीँका बासिन्दाहरू अझै झन् हजारौँ गुणा दुखी छन्।
यो इजरायलमा युद्धपछि चाहिँ त्यहाँ काम गर्ने वातावरण कस्तो छ, तपाईँहरूको कस्तो पाउनुभएको छ?
हामीलाई त ठिकै छ। अब कहिलेकाहीँ साइरन बज्छ, साइरन अब बम आउनुभन्दा केही सेकेन्ड अगाडि साइरन बज्छ। त्यो साइरन सुन्ने बित्तिकै हामी कहाँ बस्ने कहाँ लुक्ने भन्ने तरास हुन्छ। हामी सबैभन्दा पहिलो कुरो त ज्यानकै माया हुँदो रहेछ होइन। अब लुक्ने ठाउँ खोज्छौँ, यदि काहीँ पनि केही पनि छैन भने बसमा छौँ भने हामी बसबाट उत्रेर भुइँमा हामीले घोप्टो पर्नुपर्छ भनेर त्यहाँ त्यस्तो भनिएको पनि हुन्छ। सबैजनाले उत्रेर बसबाट भुइँमा लुकिन्छ। त्यस्तै छ।
इजरायलमा बस्ने नेपालीहरूबिच चाहिँ सहकार्य कस्तो पाउनुभएको छ?
सहकार्य म कुनै पनि सङ्घ संस्थामा नलागेको भएर, जस्तो कि अब 200 त्यहाँको पैसालाई सेकेल भनिन्छ होइन, सङ्घ संस्थामा हुने मान्छेले फुलमाला लाउनु भएको छ, सहकार्य गर्नुहुन्छ, तर म कुनै पनि संस्थामा नभएको कारणले गर्दाखेरि मैले इजरायलमा बसेर आफूले व्यक्तिगत म सहयोग गरिराख्दाखेरि र कसै मार्फत पनि कहिलेकाहीँ बिरामीहरूलाई म यो अभियान चलाउँदैछु है भनेर पहिला पहिला कोरोनाको बेलातिर मैले कसै मार्फत रूप केही पैसाहरू म पनि सहयोग गर्छु नि भन्नेहरू मार्फत पैसा लिएर गरेको छु। तर म कुनै पनि सङ्घ संस्थाहरूमा त्यस्तो भनौँ त्यस्तो सहकार्य चाहिँ मैले गरेको छैन।
इजरायलको युद्धको कारणले नेपालको एकजना विद्यार्थी विपिन जोशी धेरै समय हराउनु भयो, बेपत्ता हुनुभयो र अन्तिम समयमा उहाँको लास फेला पर्यो भन्ने भयो।
हजुर हजुर,
त्यो जुन इजरायलमा बस्ने नेपालीहरूले चाहिँ विपिन जोशीलाई खोज्नको लागि के कस्तो सहयोग गर्दै थिए, कस्तो सहकार्य गरे?
जस्तो त्यहाँको जनता त्यस्तै गरेका छन्। तपाईँलाई मैले भनिहालेँ, त्यहाँ हरेक ठाउँमा जसरी इजरायलको जनतालाई राखेको छ त्यसरी नै विपिन जोशीलाई पनि राखेको छ। विपिन जोशीको हरेक ठाउँमा तस्बिर छ। तपाईँ चिया पसलमा जानुहुन्छ, कफी पसलमा जानुहुन्छ, कुनै हस्पिटलमा जानुहुन्छ, कुनै ब्याङ्कमा जानुहुन्छ, कुनै बाटाको भित्ता भित्तामा विपिन जोशीको तस्बिर छ, जस्तो कि त्यहाँको जनताको तस्बिर छ। त्यसै गरी निष्पक्ष ढङ्गले इजरायलमा मानव अधिकार छ, निष्पक्ष ढङ्गले चाहिँ त्यसरी नै खोजी गरेको थियो इजरायलले पनि।
जस्तै इजरायलमा बस्ने नेपालीहरूको परिवार त नेपालमै हुनुहुन्छ होइन, जस्तै ती परिवारहरूले चाहिँ इजरायलमा युद्ध भइरहेको छ भनेर विभिन्न चिन्ता चासो व्यक्त गर्नु स्वाभाविक पनि हो।
हजुर हजुर,
त्यसरी परिवारलाई चाहिँ के भन्न चाहनुहुन्छ त्यहाँको सुरक्षाको अवस्थाको विषयमा थोरै हामीलाई जानकारी दिनुहोस् न।
हामी त झुटो बोल्छौँ नि विदेशमा बस्ने मान्छेहरूले। विदेशमा बस्ने मान्छेहरूले कहिले पनि सत्य बोलेको हुँदैन। विदेशमा बस्ने मान्छेलाई परिवारले कस्तो छ भन्दाखेरि म आफै स्वयंले हस्पिटलको बेडमा भयो भने मलाई एकदम राम्रो छ, म अहिले बोल्न भ्याउँदिनँ, म काममा ड्युटीमा छु भनेर मोबाइल हामी अहिले बोल्नै भ्याइँदैन भनेर हामी फोन बन्द गर्छौँ। विदेशमा बस्ने विदेशीले आफ्नो मनको इच्छाको कुराहरू कहिले पनि खोलेको हुँदैन नि, हामी झुटो बोल्छौँ नि।
तपाईँ समाजसेवा गर्न थाल्नुभएको पनि धेरै भयो है, यो साँचो समाजसेवा चाहिँ के हो तपाईँको दृष्टिकोणमा?
हजुर, साँचो समाजसेवा चाहिँ मानिसले हामी लिएर आएको पनि केही होइन, लिएर जाने पनि केही होइन। मैले समाजसेवा गर्दाखेरि म घरबारी बेचेर मैले गरेको त होइन, र मैले फेरि यो समाजसेवा गर्दै गर्दाखेरि केही पाउँछु भनेर गरेको पनि छैन। साँचो समाजसेवा नै यही हो। म बिहान उठेर सूर्यलाई पानी चढाएर पूजा गर्नुभन्दा अगाडि 1 रुपियाँ 2 रुपियाँ 4 आना 8 आना कति हुन्छ मेरो हातमा, कति पैसा आउँछ, त्यो म गरिबलाई दान छुट्याएर मात्र खाना खान्छु। यही हो मेरो सेवा
जस्तै समाजसेवाको नाममा विभिन्न विकृति पनि बढिरहेको पाउँछौँ अहिले पछिल्लो समय, त्यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हो। त्यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने खाडी मुलुकमा बसेका दाजुभाइको पैसा दोहन गर्नेहरूलाई कारबाही गर्नुपर्छ भन्न चाहन्छु। उदाहरण स्वाना श्रेष्ठ होला, सानी बच्ची कहीँ सुन्नुभएको थियो भने उनलाई बनमारो क्यान्सर भएको छ भनेर 27 करोड पैसा उठाएर, जबकि ती बच्चीको कता कुन देशमा हो बाहिर मैले बिर्सेँ होइन, मैले त्यो लेखेको पनि थिएँ। ती पैसा गरिबको पसिना दोहन भएको छ, ती पैसा ती परिवारलाई ल्याएर यहाँ ल्याएर उभ्याएर नेपालको कानुनलाई फलो गरेर यहाँ ल्याएर ती पैसा उठाउनुपर्छ भन्न चाहन्छु। किनकि जसले उठाएर दिए पनि होइन, मैले जसले दिए पनि ती खाडी मुलुकमा प्राय खाडी मुलुकमा बस्नेले सहयोग गरेको हुन्छ। युरोपमै बस्नेले नि, अमेरिकामा बस्नेले पनि, हामी इजरायलमै बस्नेले पनि, जहाँ बस्नेले पनि हामीले सहयोग गरेका छौँ। सुखले सहयोग गरेका छैनौँ, दुःखले हामी यति दुःख गरेर काम गर्छौँ होइन, भनेको बेलामा भात पनि खान भ्याएको हुँदैन होइन, भोको पेटले पनि हामी काम गरेका हुन्छौँ, तैपनि हामी एउटा गरिबलाई सेवा गर्छौँ, हामीलाई कसैलाई बचाउनुपर्छ भन्दा तर त्यसरी झुट्टो बोलेर उठाएका पैसाहरू फिर्ता गर्नुपर्छ भन्न चाहन्छु।
जस्तै यो समाजसेवामा चाहिँ जो आत्ममनले धेरै वर्षदेखि समाजसेवा गर्दै आइरहनु भएको हुन्छ उहाँहरूको चाहिँ खासै चासो मैले भएको पाउँदिनँ, तर केही समय आएर समाजसेवा गरेको भनेर सामाजिक सञ्जालमा प्रचार प्रसार गर्नेहरू चाहिँ उनीहरू चाहिँ फेरि सम्मानित भइरहेको पाउँछौँ।
हजुर,
यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
मलाई पनि अचम्म लाग्छ भनेको तपाईँलाई अब यहाँ नेपालमा बसेर होइन, ए फलानाले एक बोरा चामल बोकेर, 5 बोरा चामल बोकेर 17वटा क्यामेरा लिएर आफ्नै हातमा डाडु आफ्नै हातमा पुन्यु गरेर अनि पुरा समाजसेवी फलानालाई अहिले त झन् मैले यस्तो हेरिरहेको छु होइन, समाजसेवा गरेको मन्त्री बनाउनुपर्छ भन्ने कुरा पनि आइरहेछ क्या। तर पहिलेबाट उहाँहरूको पृष्ठभूमि बुझ्न जरुरी छ नि त, उहाँ आफैले कसरी खाइराख्नु भएको छ, उहाँको तलब कहाँबाट आउँछ, त्यो इन्भेस्टिगेसन गर्न एकदम जरुरी छ जस्तो लाग्छ।
तपाईँ विदेशमा बसेर नेपालमा विभिन्न सेवा गर्दै आइरहनु भएको छ होइन, विदेशमा बस्ने युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, के भन्नु, म आफै स्वयं बसेको छु। विदेश बस्नु हाम्रो रहर होइन, बाध्यता हो। विदेशमा रोजगार हुन्थ्यो भने हामीलाई पनि र हामी उहाँ जो कसैलाई पनि विदेशमा त मैले अघि पनि भने नि, हामी जहिले पनि सकुशल रहँदैनौँ होइन, तर एउटा विदेशमा बसेका विदेशिनु हाम्रो रहर होइन। यदि मरियो भने पनि विदेशीले आफ्नो मनको कुरा पनि खोलेको हुँदैन, विदेशी आफ्नो मनको कुरै कसैलाई नपोखिकन हामी मृत्यु हुन्छ विदेशीको होइन, किनभने हाम्रो विदेशिनु रहर होइन। सधैँभरि परिवारलाई सुख दिन्छु भनेर गएका हामीले दुःखको कुरा सुनाउने कुरो हुँदैन। जति बिरामी भए पनि, दुःख भए पनि, पीडा भए पनि कहिले परिवारलाई सुनाउनु हुँदैन होइन। यस्तै हो। उहाँहरूलाई पनि अब धेरै पीडा भएर पनि परिवारलाई नसुनाइकन बस्नुपर्छ, किनकि परिवारलाई दुखी नबनाउँ भन्ने हाम्रो चाहना हुन्छ, उहाँहरूको पनि सोच त्यस्तै हुन्छ। र तर म भन्छु हरेक विदेशमा बस्ने नेपालीहरूले पहिलो कुरो चाहिँ म नेपाली हुँ भनेर एकअर्कामा माया, हाम्रो माया बढोस् होइन। आजभोलिको यो जुन यो राजनीतिकले गर्दाखेरि पनि एकअर्कामा पहिलेबाट जातित्व हेर्न थाल्यो क्या, त्यसमा माया कम भइरहेछ कि हामी विदेशमा बस्नेले पीडा पोख्ने ठाउँ पाएको हुँदैन। एकअर्कामा साथीभाइमा सद्भाव बढोस् पनि भन्न चाहन्छु।
जस्तै एउटा कुरा चाहिँ, जस्तै देशमा के भइदिएदेखि चाहिँ हामी नेपाल फर्किन्छौँ, नेपालमा बसेर काम गर्छौँ भन्ने लाग्छ।
देशमा शान्ति पनि आउनु जरुरी छ। शान्ति मात्र आएर भएन, रोजगार सबैभन्दा मान्छेलाई बाँच्नलाई रोजगार, शिक्षा, स्वास्थ्य र एकदमै जरुरी छ र त्यस पछाडि शान्ति पनि जरुरी छ। यहाँ चाहिँ अब त शान्ति आउला र जस्तो भएको छ।
जस्तै मलाई अलिकति जान्न मन लागेको, तपाईँ इजरायल पनि बसिरहनु भएको हुनाले इजरायलमा त्यति ठुलो युद्ध भयो होइन, त्यसपछिको अवस्था कस्तो छ र अहिले नेपालमा पनि पछिल्लो समय एउटा जेनजीहरूको आन्दोलनले गर्दा राजनीतिक उथलपुथल नै भयो होइन, त्यो तपाईँ यही समयमा नेपाल पनि आउनुभएको छ, यो बिचमा दुई देशको तुलना गर्दाखेरि चाहिँ के पाउनुभयो?
हजुर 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 हजुर, त्यसरी कम्पेयर गर्नै मिल्दैन। तपाईँलाई अहिले नै पनि मैले जेनजीलाई पनि त्यतिखेरै मैले जुन घटना घट्यो त्यतिखेरै मैले तत्काल मैले हाम्रो यो बब्लु गुप्ता, अहिले बब्लु गुप्ता भाइ चाहिँ जो मन्त्री हुनुभएको छ, खेलकुद मन्त्री, तर उहाँ मार्फत मैले यो जेनजीको यो घाइतेहरूलाई अस्पतालमा तत्काल सहयोग पनि गरेँ होइन। तर करोडौँ गुणा, लाख होइन करोडौँको फरक छ। त्यहाँ त इजरायलमा त सरकारले हेर्छ नि त घाइते भइसकेपछि, यहाँ त घाइतेहरूले रोएर बसेका छन्। अहिले पनि म अब भर्खरै पनि म एकजना हाम्रो धनकुटामै मेरै आफन्त मेरो मित दाजुको छोरो घाइते छ के श्रेष्ठ, मैले नाम चाहिँ हेर्नै पर्छ, नाम बिर्सेँ त्यो बाबुको, मलाई सहयोग चाहियो भनेर आह्वान गरिरहेछ, सरकारले हेरेको हुँदैन। अब मर्नेहरूलाई 10 लाख 5 लाख पैसा के कति घोषणा गरिएको छ कि अरे, 10 लाख घोषणा गरिएको होला। बाँच्नेलाई त 10 लाख उपचार गर्न पनि पुग्दैन, त्यो पुग्दैन नि, हस्पिटलमा यस्तो महँगो छ।
र त्यसमा कम्पेयरै गर्न मिल्दैन। इजरायलमा त सब कुरा फ्री हुन्छ, अपाङ्ग भए सरकारले पाल्छ, जनतालाई दिने फेसिलिटी दिएको हुन्छ, जनतालाई माया गर्छ। यहाँ त जनताको आवाज दबाइन्छ, जनतालाई दबाइन्छ, अनि त्यस पछाडि मात्रै सरकारमा बसेका नेताहरूको मात्र उपचार हुन्छ नेपालमा, गरिब जनताको उपचार हुँदैन, घाइतेहरूको उपचार हुँदैन। जो अहिले घाइते भए उहाँहरूको उपचार हुँदैन। तर हेर्नुहोस् त, यसै बिचमा आर्जु राणा, शेरबहादुर देउवा त अर्को देशमा उपचार गर्न गइसक्नु भयो नि, तर त्यो ठाउँमा यी भर्खर भएका युवाहरूले देश बनाउनु पर्ने, ती युवाको उपचार किन गर्न लगिएन विदेशमा?
सिङ्गापुर
मलाई त्यो आश्चर्य लाग्छ। म जहिले पनि त्यस्तो कुराहरूलाई सोचिरहेको हुन्छु कि भन्न त कसलाई भन्ने,
ती युवाहरूको देशमै उपचार भइदियो अझ राम्रो, विदेशमा त लानै पर्दैन।
देशमै उपचार भइदियो हुन्थ्यो फ्रीमा। यहाँ भन्नुहुन्छ हस्पिटलहरूमा पनि फ्रीमा उपचार भइरहेको हुन्छ भनेर बाहिर लगेर तपाईँहरू जस्तै पत्रकारले भाइरल बनाउने मात्र हो, भित्रभित्र फ्रीमा उपचार भएको छैन। फेरि पनि जानु होला, त्यहाँ गएर बुझ्नुहोस्, बिन्ती गर्छु तपाईँहरू जस्तोलाई।
हामी अन्तिममा आइसकेका छौँ।
हजुर,
तपाईँ एउटा समाजसेवा गरिरहनु भएको छ, अब आगामी योजना के कस्तो छ?
मेरो योजना खास केही छैन। मलाई एउटै कुरा जहिले पनि मनमा खड्किन्छ, नेपालमै जन्मिन्छ मान्छे, नेपालमै हुर्किन्छ मान्छे, नेपालमै उसका दाजुभाइ हुन्छन्, आमा अब सबै आफन्त हुन्छन्, तर नेपालमै एउटा मान्छे बेबारिसे बन्छ अनि लगेर संस्थामा पुलिसले भेटाउँछ अथवा कसैले भेटाउँछन्, संस्था संस्थामा लगेर पुर्याउँछन् होइन, पुर्याइन्छ नि त, जो दुखी देखिन्छ त्यो फलानु संस्थामा न। अनि त्यो संस्थामा के भइरहेछ, ती बिरामीहरूलाई कहाँबाट खाना पाएका छन् कि छैनन् भनेर हेर्ने मान्छे चाहिँ कोही पनि हुँदैनन्। जसले उदाहरण मैले संस्था खोलेँ, हजुरले संस्था खोल्नुभयो, अब त्यहाँ लगेर मान्छेले ल्याउने मात्रै क्रम हुन्छ, तर त्यहाँ हेरचाह पनि गर्ने, अब जस्तो कि यी विभिन्न संस्थाहरूलाई पनि कसरी त्यहाँ ती बुढाबुढी बाआमा बस्नुभएको छ, खाना छ कि छैन, त्यो संस्थालाई पनि कहीँबाट राहत आएको छ कि छैन, आएको छैन भने सरकारले हेर्ने कि के गर्ने भन्ने त्यतातिर सोचिँदैन। अनि अर्को कुरो मलाई छोराछोरी पनि घरमा हुन्छन्, सम्पत्ति उहाँको हराउँछ अनि उनी बेबारिसै हुन्छन्, लगेर कहाँ फ्याँकिदिएको हुन्छ। तर यसको खोजी गर्न जरैदेखि एकदम जरुरी छ, मलाई त्यो लागिरहेको छ जहिले पनि, म त्यसको एकदम खोजी गरिरहेको छु।
अन्तिममा मैले सोध्न छुटाएको र तपाईँले भन्न छुटेको कुरा केही छन्?
मैले भन्न त खासै अब छुटेको कुराहरू भन्दा पनि इजरायलमा विपिन जोशी मात्रै, इजरायलमा अहिले हाल विपिन जोशीलाई नेपालमा ल्याइयो, तर त्योभन्दा अगाडि विपिन जोशीले त आफूले ज्यान गुमाए। विपिन जोशीले आफैले चाहिँ त्यो बम चाहिँ आइरहेको बमलाई आफूले पक्रेर उतैतिर फालेको, 5वटा बम उता फाल्नु भयो र अरू नेपालीलाई बचाउनु भएको थियो। उहाँले बचाएर नै नेपाल आएर इन्टरभ्यू पनि दिनुभएको थियो त्यो बाँच्ने भाइहरूले। र तीभन्दा जो विपिन जोशीलाई किडन्याप गरेकै दिन अरू 10जना नेपालीले ज्यान गुमाउनु भएको छ र ती 10जना नेपालीको पनि नाम लेखियोस् हरेक प्रत्येक ठाउँमा, र ती 10जना नेपालीलाई आएको राहतहरू राम्रोसँग पाइराख्नु भएको छ कि छैन। घाइतेहरू जति पनि फर्केर नेपाल आउनुभएको छ उहाँहरूलाई पनि एकदम राम्रोसँग पहल गर। त्यतिखेर चाहिँ हाम्रो राजदूत कान्त रिजाल भन्ने हुनुहुन्थ्यो, उहाँले पहल गरेर आफ्नै घरमा राखेर भात पनि खुवाउनु भएको थियो, उहाँले पहल गरिदिनु भएको छ। उहाँहरूलाई पैसा आउँछ, घाइतेहरूलाई पनि पैसा आउँछ, मृत्यु भएका परिवारहरूलाई पनि आमा बुवालाई पैसा आउँछ। त्यो पैसा राम्रोसँग पाउनु भएको छ कि छैन? यदि पाउनु भएको छैन भने तपाईँहरूले आवाज आफ्नो पैसा आइरहेको र पाउनु भएको छ भने त ठिक छ, पाउनु भएको छैन भने खोज्नु होला भन्न पनि चाहन्छु।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो इजरायलमा बसेर नेपालमा समाजसेवा गर्दै आइरहनुभएकी पवित्रा गौतम।